Welcome to BTI Tips YouTube channel। साथीहरू, फेरि पनि स्वागत छ यो भिडियोमा। आज म तपाईहरुलाई फेसबुक मेसेन्जरको दुईवटा यस्तो सिक्रेट टिप्स एन्ड ट्रिक्सको बारेमा जानकारी दिनेछु, जुन टिप्स एन्ड ट्रिक्सको मद्दतले तपाईहरुले आफूलाई सिक्योर राख्न सक्नुहुन्छ फेसबुक मेसेन्जरमा च्याट गर्दा। यदि तपाईले कसैसँग च्याट गर्दै हुनुहुन्छ र तपाईको मनमा यो आइरहेको छ कि यो मान्छेले मैले च्याटमा कुराकानी गरेको स्क्रिनसट लिँदैछ भने, यो जुन प्राइभेसी सेटिङको बारेमा तपाईहरुलाई बताउने छु, त्यो प्राइभेसी सेटिङलाई अन गर्नुभयो भने, उक्त प्राइभेसी सेटिङलाई अन गरेर राख्नुभयो भने तपाईले गर्नुभएको च्याटमा कुराकानी त्यो अटोमेटिक 24 घण्टापछि इरेज भएर जानेछ। साथसाथै यदि त्यो च्याटमा भएको कुराकानीको यदि तपाईको स्क्रिनसट अरू कसैले लिँदैछ भने त्यो स्क्रिनसट लिएको जानकारी मेसेन्जरमा थाहा पाउन सक्नुहुनेछ। साथै नेक्स्ट ट्रिकमा म तपाईहरुलाई मेसेन्जर मार्फत अब तपाईले जस्तो सुकै लेस क्वालिटी भएको पिक्चरलाई एचडी क्वालिटी बनाएर तपाईहरु मेसेन्जर मार्फत पठाउन सक्नुहुन्छ, सेन्ड गर्न सक्नुहुन्छ। यो तरिका पनि यसै भिडियोमा तपाईहरुलाई म सिकाउने छु, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि मेरो भिडियोमा तपाईहरु नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। Let's start the video।
साथीहरू, यसको लागि सबभन्दा पहिले आफ्नो मोबाइल फोनमा फेसबुकलाई ओपन गर्नुहोला। यसरी फेसबुकलाई ओपन गरिसकेपछि तपाईँ सबभन्दा माथि मेसेन्जरको एउटा आइकन देख्न सक्नुहुन्छ। यो आइकनमा यसरी ट्याप गरिदिनु होला। यो आइकनमा ट्याप गर्नुभयो भने तपाईँको मेसेन्जरको च्याट कन्भर्सेसनको सो हुन्छ यहाँनिर नेमहरू। अब यहाँबाट तपाईँ जसको मेसेन्जरमा तपाईँले प्राइभेसी सेटिङ अन गर्नुहुन्छ, उक्त व्यक्तिले यदि तपाईँको स्क्रिनसट लिँदैछ भने त्यसको जानकारी तपाईँलाई हुनेछ। यसको लागि म जानेछु एकजनाको कन्भर्सेसनमा। यहाँनिर म यो कन्भर्सेसन ओपन गरिहालेँ। मेसेन्जरको कन्भर्सेसन ओपन गरिसकेपछि अब तपाईँले यहाँ सबभन्दा माथि कुनामा दायाँ भागमा हेर्न सक्नुहुन्छ, यो आइकनमा ट्याप गर्नुहोस्। एकचोटि ट्याप गरिसकेपछि अब स्क्रल गरेर तल आउनुभयो भने यहाँनिर डिसप्यारिङ म्यासेजेज यो अप्सनमा एकचोटि क्लिक गरिदिनु होला। यो अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर डिसप्यारिङ म्यासेजेसको अप्सन ओपन हुनेछ। अब यहाँ 24 आवर्समा टिक गरेर ब्याक गरिदिनु होला। यसरी ब्याक गरिसकेपछि स्क्रिनसट यदि यसले मेरो च्याट कन्भर्सेसनको लियो भने त्यसको जानकारी मलाई यहाँ हुनेछ र मैले यदि यसको स्क्रिनसट लिएँ भने यसको पनि जानकारी सेम यो व्यक्तिलाई हुनेछ। जस्तै म तपाईँहरूलाई स्क्रिनसट लिएर देखाउँदैछु। यहाँनिर मैले एउटा स्क्रिनसट लिइहालेँ। स्क्रिनसट लिँदाखेरि अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो म्यासेजको जुन टेक्स्ट लाइन हुन्छ यसको माथि "you took a screenshot" लेखेर आइरहेको छ। यसरी नै तपाईँको च्याटको कन्भर्सेसनको म्यासेजको स्क्रिनसट अरू कसैले लिँदैछ भने तपाईँलाई यहाँनिर सो हुन्छ। साथै मेसेन्जरको नेक्स्ट टिप्स एन्ड ट्रिक्समा कुनै पनि तपाईँको मोबाइलमा लेस एमबीको वा लेस क्वालिटीको फोटो छ भने त्यो फोटोलाई तपाईँ एचडी क्वालिटीमा सेन्ड गर्न सक्नुहुन्छ मेसेन्जरको थ्रुबाट। यो कसरी सेन्ड गर्ने एचडी क्वालिटीमा कुनै पनि फोटो इमेजेसलाई? यसको लागि तपाईँ यहाँनिर पिक्चरको जुन आइकन हुन्छ, जहाँबाट तपाईँहरू फोटो सेन्ड गर्नुहुन्छ मेसेन्जरमा अरू कसैलाई, त्यो आइकनमा क्लिक गर्नुहोस्। ग्यालरी ओपन भइसकेपछि अब तपाईँ आफ्नो मोबाइल फोनमा रहेको जुन फोटो पठाउँदै हुनुहुन्छ त्यो फोटोलाई तपाईँ यसरी एकचोटि सिलेक्ट गर्नुभयो भने सबभन्दा माथि हेर्न सक्नुहुन्छ, दायाँ भागमा एचडी लेखेर आइरहेको हुन्छ। ट्याप गर्नुभयो भने एचडीमा र त्यसपछि सेन्ड गर्नुभयो भने तपाईँको यो फोटो जतिसुकै लेस र क्वालिटीको भए पनि एचडी क्वालिटीमा यो फोटो देखिनेछ र सेन्ड हुनेछ। अर्को तरिकाबाट पनि तपाईँहरू एचडी फोटो सेन्ड गर्न सक्नुहुन्छ। यसको लागि यदि यहाँनिर तपाईँको यो अप्सन सो भइरहेको छैन भने माथि एडिटमा तपाईँ क्लिक गर्नुहोस्। एडिटमा क्लिक गर्नुभयो भने क्वालिटी र माथि एचडी लेखेर आइरहेको हुन्छ बायाँ साइडमा तल, यसमा एकचोटि क्लिक गर्नुहोस्, ट्याप गर्नुहोस् र त्यसपछि सेन्ड गरिदिनु भयो भने तपाईँले पठाउनु भएको फोटोमा यहाँनिर माथि हेर्न सक्नुहुन्छ एचडी लेखेर आउँछ र जतिसुकै लेस क्वालिटीको फोटो भए पनि एचडी क्वालिटीमा अटोमेटिक कन्भर्ट भएर सेन्ड हुनेछ। त साथीहरू, यो टिप्स एन्ड ट्रिक्स तपाईँहरूलाई कस्तो लाग्यो? यस्तै किसिमका नयाँ टिप्स एन्ड ट्रिक्स जान्नको लागि, सिक्नको लागि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो लाइक गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछु अर्को नेक्स्ट टपिक्सको साथ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्।